द डिबेटमा स्वागत छ। आज अब हामी एउटा यस्तो गहिरो विरोधाभासको बारेमा छलफल गर्दैछौँ नि, जसले सायद हामी सबैलाई कुनै न कुनै रूपमा छोएको छ।
हजुर, एकदम।
एकातिर कागजमा हेर्दा हाम्रो अर्थतन्त्र निकै बलियो र सुरक्षित देखिन्छ। नेपाल राष्ट्र बैंकले हालै सार्वजनिक गरेको आर्थिक वर्ष 2082/83 को मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा पढ्ने हो भने देशसँग विदेशी मुद्राको अथाह भण्डार छ, हैन? अनि महँगी नियन्त्रणमै छ। तर बाटोमा निस्केर हेर्नुहोस् त, बजारमा सटरहरू बन्द छन् र सर्वसाधारणको दैनिकी कष्टकर बन्दै गएको छ। यो कसरी सम्भव छ?
हो, एकदम सही कुरा उठाउनुभयो। यो सुन्दा जति अचम्म लाग्छ नि, यथार्थ त्यति नै गम्भीर छ। बाहिरबाट हेर्दा हाम्रो अर्थतन्त्रको जहाज खै कसरी भनौँ एकदम शान्त र स्थिर देखिन्छ। तर त्यही जहाजको तल्लो तलामा बसेर यात्रा गरिरहेका भुइँ मान्छेहरूको अवस्था भने उकुसमुकुस र सङ्घर्षपूर्ण छ।
तल्लो तलामा धेरै गाह्रो छ।
हो नि। आज हामी यही विषयलाई केलाउनेछौँ। के ती ठूला समष्टिगत तथ्याङ्कहरूले साँच्चै हाम्रो अर्थतन्त्रको यथार्थ बोल्छन् वा ती तथ्याङ्कभित्र सर्वसाधारणको अर्कै पीडा लुकेको छ?
अब यसमा मेरो स्पष्ट दृष्टिकोण छ है। मलाई लाग्छ केन्द्रीय ब्याङ्कको प्राथमिक दायित्व भनेकै प्रणालीगत स्थिरता कायम गर्नु हो र मौद्रिक नीतिको लक्षिलो कार्यदिशा पूर्ण रूपमा सफल भएको छ। तथ्याङ्कहरूले स्पष्ट रूपमा देखाएका छन् कि हाम्रो अर्थतन्त्र बाह्य झड्काहरूबाट अब पूर्णतः सुरक्षित अवस्थामा पुगेको छ।
तर के त्यो पर्याप्त छ र?
हेर्नुहोस्, समष्टिगत आर्थिक स्थिरता नभइकन हामीले सूक्ष्म तहको विकासको कल्पना नै गर्न सक्दैनौँ। पहिला त जग नै बलियो हुनु पर्यो नि, होइन र?
म यसलाई अलि फरक बाटोबाट हेर्छु। समष्टिगत तथ्याङ्कहरू जतिसुकै राम्रा देखिए पनि जबसम्म उपभोक्ताको क्रयशक्ति बढ्दैन र बजारमा मागको सङ्कट रहिरहन्छ, तबसम्म ती अङ्कहरूले भुइँ मान्छेको यथार्थलाई प्रतिनिधित्व गर्न सक्दैनन्। म मान्छु तथ्याङ्कहरू सरकारी अभिलेख हुन् र ती गलत छैनन्, तर तिनले देखाउने तस्बिर नि त्यो चाहिँ अपूर्ण छ।
त्यसो भए म आफ्ना आधारहरूबाटै सुरु गर्छु है त। हामीले अर्थतन्त्रको स्वास्थ्य नाप्ने प्रमुख सूचकहरूबाटै हो। आर्थिक वर्ष 2082/83 को तेस्रो त्रैमासिकसम्मको तथ्याङ्क हेर्दा उपभोक्ता मुद्रास्फीति अर्थात् महँगीको दर औसतमा 2.39%मा सीमित छ।
हजुर।
राष्ट्र बैंकको लक्ष्य त 5% थियो नि, तर हामी त्यसभन्दा निकै तल छौँ। यो भनेको चान्चुने नीतिगत सफलता होइन।
एकैछिन, म तपाईँलाई यहीँ रोक्न चाहन्छु। तपाईँले 2.39%को औसत मुद्रास्फीतिको कुरा गर्नुभयो, तर औसत तथ्याङ्कले सधैँ वास्तविकता बताउँदैन नि।
कसरी?
सोही प्रतिवेदनले चैत मसान्तमा वार्षिक बिन्दुगत मुद्रास्फीति, जसलाई हामी पोइन्ट टु पोइन्ट इन्फ्लेसन भन्छौँ, त्यो त 4.47% पुगेको पनि देखाएको छ नि। अझ महत्त्वपूर्ण कुरा, यो हेडलाइन इन्फ्लेसनले सर्वसाधारणले दैनिक उपभोग गर्ने वस्तुको मूल्यवृद्धिलाई कसरी लुकाउँछ भन्ने संयन्त्र हामीले बुझ्न जरुरी छ।
मलाई अलिकति प्रश्न पार्न दिनुहोस् है त। वार्षिक बिन्दुगत मुद्रास्फीति 4.47% पुगे पनि यो अझै पनि 5%को लक्षित सीमाभित्रै छ नि, होइन र?
सीमाभित्र त छ, तर
सुन्नुहोस् न, विश्वव्यापी रूपमा अन्तर्राष्ट्रिय मुद्रा कोषले सन् 2026मा विश्व मुद्रास्फीति 4.4% पुग्ने प्रक्षेपण गरिरहँदा हामीले यसलाई नियन्त्रणमै राखेका छौँ भन्न मिल्दैन र?
लक्षित सीमाभित्र हुनु र उपभोक्ताले साँच्चै राहत महसुस गर्नु दुई फरक कुरा हुन् क्या। तपाईँले भन्नुभएको त्यो 4.47%को अङ्कभित्र एउटा डरलाग्दो यथार्थ लुकेको छ, त्यो हो इन्धनको मूल्य।
इन्धन त अब
पश्चिम एसियाको तनावले गर्दा फागुन 16देखि वैशाख 31सम्मको जम्मा 2.5 महिनाको छोटो अवधिमा विश्व बजारमा कच्चा तेलको मूल्य 50%ले बढ्यो। त्यसको प्रत्यक्ष असर स्वरूप नेपालमा पेट्रोलमा 35% र डिजलमा 58%ले मूल्यवृद्धि भयो।
ओहो, तपाईँको भनाइको आधार म बुझ्छु, तर म यसलाई अर्कै दृष्टिकोणबाट प्रस्तुत गर्न चाहन्छु। इन्धनको मूल्यवृद्धि पूर्णतया बाह्य कारण हो नि।
हो, बाह्य त हो।
त्यो त हाम्रो नियन्त्रणभन्दा बाहिरको कुरा भएन र?
पक्कै पनि केन्द्रीय ब्याङ्कले विश्व बजारको तेलको भाउ नियन्त्रण गर्न सक्दैन, त्यो त असम्भव नै हो। तर मेरो तर्क के हो भने जब डिजेलको भाउ 58%ले बढ्छ नि, त्यसले अर्थतन्त्रमा चेन रियाक्सन अर्थात् श्रृङ्खलाबद्ध असर ल्याउँछ।
ढुवानीमा असर गर्छ भन्नु खोज्नुभएको?
एकदम। चितवनबाट काठमाडौँ गोलभेडा ल्याउने ट्रकको भाडा बढ्छ, विद्यालयका बसको भाडा बढ्छ, हरेक दैनिक उपभोग्य वस्तुको ढुवानी लागत ह्वात्तै बढ्छ। अनि त्यो समग्र भार कसको थाप्लोमा पर्छ त? अन्तिम उपभोक्ताको। तथ्याङ्कमा मुद्रास्फीति 2.3% देखिए पनि भान्साको खर्च त्योभन्दा कैयौँ गुणा बढेको छ।
ठिक छ, ढुवानी लागत बढ्दा मूल्य बढ्छ भन्ने कुरामा म सहमत छु। तर हामीले अर्थतन्त्रमा मानिसको आम्दानीको पाटोलाई पनि त हेर्नुपर्छ नि। ज्याला दर पनि त समयसँग बढिरहेको हुन्छ नि, होइन?
हो, र त्यहीँनिर अर्को ठूलो समस्या छ। समीक्षा अवधिमा तलब तथा ज्याला सूचकाङ्क जम्मा 6.3 प्रतिशतले मात्र बढेको छ। अब यसको गणित हेरौँ है त। एकातिर अत्यावश्यक इन्धनको मूल्य 58 प्रतिशतले बढ्ने, ढुवानी महँगो हुने, तर मानिसको आम्दानी भने जम्मा 6 प्रतिशतले मात्र बढ्ने।
अन्तर त देखियो।
जब आम्दानी बढ्ने दरभन्दा खर्च बढ्ने दर उच्च हुन्छ, मानिसहरू के गर्छन्? उनीहरू आफ्नो उपभोग कटौती गर्न थाल्छन्, लुगाफाटो किन्न छोड्छन्, रेस्टुरेन्ट जान छोड्छन्, नयाँ सामान किन्दैनन्। यसैले गर्दा आज बजारमा समष्टिगत माग अर्थात् एग्रिगेट डिमान्डमा यति ठूलो शिथिलता आएको हो।
खै, म मान्छु कि बजारमा मागको केही सुस्तता छ र यो कुरा त मौद्रिक नीतिको समीक्षाले पनि लुकाएको छैन, तर यसलाई समाधान गर्न केन्द्रीय ब्याङ्कले के गरिरहेको छ भन्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण छ नि।
के गरिराखेको छ त?
तरलता र ब्याजदरको पाटोबाट हेरौँ न। वाणिज्य ब्याङ्कको निक्षेपको भारित औसत ब्याजदर घटेर 3.40 प्रतिशतमा आएको छ र कर्जाको ब्याजदर जम्मा 6.77 प्रतिशतमा झरेको छ। यो ऐतिहासिक रूपमै न्यून ब्याजदर हो। यसको अर्थ बजारमा लगानीका लागि पैसा एकदमै सस्तो भएको छ।
पैसा सस्तो भएको छ, त्यो म स्वीकार्छु। तर के सस्तो ब्याजदरले साँच्चै बजारमा लगानीको भोक जगाएको छ त?
तथ्याङ्कले त त्यस्तै संकेत गर्छ। हेर्नुहोस्, निजी क्षेत्रतर्फको कर्जा 5.7 प्रतिशतले बढेर रु 58 खर्ब 9 अरब 66 करोड पुगेको छ। अघिल्लो वर्ष यही अवधिमा कर्जा विस्तार जम्मा 3.1% मात्र थियो। यो त झन्डै दोब्बर वृद्धि हो नि।
अङ्कमा त दोब्बर देखियो।
यसको स्पष्ट अर्थ हो, व्यवसायीहरूले बिस्तारै कर्जा लिन थालेका छन् र अर्थतन्त्र चलायमान हुने दिशामा अगाडि बढेको छ। नीतिगत रूपमा लगानीको लागत घटाइदिने र वातावरण बनाइदिने काम केन्द्रीय ब्याङ्कको हो, जुन उसले सफलतापूर्वक गरेको छ।
माफ गर्नुहोला, तर म यो कुरा मान्न तयार छैन। म भन्छु किन। तपाईले 5.7 प्रतिशतको कर्जा वृद्धिलाई ठूलो सफलता मान्नुभयो, तर प्रतिवेदनकै अर्को एउटा डरलाग्दो तथ्याङ्कलाई हामीले नजरअन्दाज गर्न मिल्दैन।
कुन तथ्याङ्क?
राष्ट्र ब्याङ्कले वैशाख मसान्तसम्म खुला बजार कारोबारका विभिन्न उपकरण मार्फत ब्याङ्किङ प्रणालीबाट रु 10 खर्ब 28 अर्ब 60 करोड तरलता प्रसोचन गर्नु परेको छ। लिक्विडिटी मपिङ क्या।
पर्खनुहोस् है, हाम्रा श्रोताहरूका लागि जो अर्थशास्त्रका विद्यार्थी हुनुहुन्न, यो तरलता प्रसोचन वा लिक्विडिटी मपिङ भनेको के हो, अलिकति सरल भाषामा बुझाइदिनुहोस् न।
पक्कै पनि। यसलाई एउटा पानीको ट्याङ्कीको उदाहरणबाट बुझौँ। मान्नुहोस्, ब्याङ्किङ प्रणाली एउटा विशाल पानीको ट्याङ्की हो। अहिले त्यो ट्याङ्की पानी अर्थात् पैसाले टनाटन भरिएको छ।
हजुर।
सामान्य अवस्थामा त्यो पानी पाइप मार्फत खेतमा अर्थात् बजारमा सिँचाइको लागि जानुपर्ने हो। तर बजारमा पाइपहरू ब्लक भएका छन्, अर्थात् मानिसहरूले ऋण लिएर नयाँ व्यवसाय सुरु गर्न डराइरहेका छन्। ट्याङ्की भरिएर फुट्ने अवस्था आएपछि राष्ट्र ब्याङ्कले आफै बाल्टिन लिएर त्यो ट्याङ्कीबाट पानी बाहिर निकालिरहेको छ, जसलाई हामी प्रसोचन भन्छौँ।
भनेपछि 10 खर्ब भन्दा बढी निकाल्नु पर्यो?
हो नि, 10 खर्ब रुपियाँ भन्दा बढी यसरी तान्नु परेको छ। यदि लगानीको वातावरण त्यति नै राम्रो हुन्थ्यो भने त्यो 10 खर्ब रुपियाँ ब्याङ्कमा नथुप्रिएर उत्पादक क्षेत्रमा जानुपर्ने होइन र?
त्यो एकदमै रोचक एनालोजी हो पानीको ट्याङ्कीको। यद्यपि म यसलाई अर्कै रूपमा व्याख्या गर्छु। तरलता प्रसोचन गर्नु भनेको अर्थतन्त्र मृत हुनु होइन नि। यो त केन्द्रीय ब्याङ्कको सक्रिय बजार हस्तक्षेपको एउटा सामान्य र प्राविधिक प्रक्रिया हो।
तर यति ठूलो मात्रामा?
विगत 3 वर्षदेखि वित्तीय प्रणालीमा अधिक तरलता छ। त्यसलाई व्यवस्थापन गर्न र अन्तर्ब्याङ्क ब्याजदरलाई ब्याजदर कोरिडोरको वाञ्छित सीमाभित्रै राख्न प्रशोषण अनिवार्य हुन्छ। यदि राष्ट्र ब्याङ्कले त्यो पैसा नतान्ने हो भने ब्याजदर अझै तल झरेर अस्वाभाविक अवस्था सृजना हुन सक्छ।
प्राविधिक रूपमा तपाईँको कुरा सही होला, ब्याजदर कोरिडोर मेन्टेन गर्न प्रशोषण गरिन्छ, तर यसले बजारको मनोविज्ञानलाई संकेत गर्छ नि।
सस्तो ब्याजदर हुँदाहुँदै 6.77%मा कर्जा पाउँदा पनि उपभोक्ता र साना व्यवसायीले जोखिम मोलेर ऋण लिन नसक्नुको कारण के हो त?
कारण के त?
कारण हो अविश्वास। आज पसल खोलेर सामान ल्याएर राख्यो भने भोलि त्यो सामान बिक्छ भन्ने ग्यारेन्टी व्यवसायीले देखिरहेको छैन। प्रणालीमा पैसा हुनु र त्यो पैसा उत्पादनमा जानु धेरै फरक कुरा हुन्।
अविश्वास छ भन्ने कुरालाई म पूर्ण रूपमा नकार्न त सक्दिनँ, तर हामीले यो पनि नबिर्सौँ कि सरकारले शासकीय, आर्थिक तथा कानुनी सुधारका कार्यहरू थालनी गरिसकेको छ। लगानी विस्तारको लागि एउटा बलियो जग निर्माण भइरहेको छ।
जग निर्माण हुँदैछ, तर धेरै ढिलो भइसक्यो।
र फेरि अर्थतन्त्रलाई सुरक्षित राख्ने कुरामा बाह्य क्षेत्रको योगदानलाई हामीले कसरी बिर्सन मिल्छ? बाह्य क्षेत्रतर्फ हेर्नुहोस् त, हाम्रो शोधनान्तर स्थिति, ब्यालेन्स अफ पेमेन्ट्स, रु 7 खर्ब 31 अर्ब 16 करोडले बचतमा छ।
श्रोताहरूको स्पष्टताको लागि शोधनान्तर स्थिति बचतमा हुनु भनेको देशबाट बाहिरिने भन्दा देशभित्रिने विदेशी मुद्राको मात्रा 7 खर्ब 31 अर्बले बढी हुनु हो, होइन त?
एकदम सही। हामीसँग यति धेरै विदेशी मुद्रा भित्रिएको छ कि हाम्रो कुल विदेशी मुद्रा सञ्चित रु 34 खर्ब 94 अर्ब 73 करोड पुगेको छ। यसको अर्थ र महत्त्व तपाईँलाई थाहा छ?
हजुर, यो त ठूलो अङ्क हो।
यसले हाम्रो अर्थतन्त्रलाई आगामी 18.4 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्ने अभूतपूर्व क्षमता दिएको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 6 महिनाको आयात धान्न सक्ने सञ्चित हुनुलाई पनि राम्रो मानिन्छ। हामीसँग त 18 महिनाभन्दा बढीको क्षमता छ। यो विशाल सञ्चितले हाम्रो अर्थतन्त्रलाई कुनै पनि सम्भावित बाह्य सङ्कटसँग जुझ्न सक्ने एउटा विशाल सक एब्जर्बर प्रदान गरेको छ।
त्यो एकदमै सशक्त तर्क हो। 18 महिनाको आयात धान्ने सञ्चित हुनु पक्कै पनि सुरक्षाको ठूलो घेरा हो। तर के तपाईँले यो सोच्नुभएको छ कि हामीले जसलाई सक एब्जर्बर भनिरहेका छौं, त्यो आफैमा कति ठूलो जोखिमको धरातलमा उभिएको छ?
कसरी जोखिमपूर्ण भयो र?
हाम्रो यो सञ्चित कसरी यति धेरै बढ्यो? निर्यात बढेर हो त? होइन, यो सबै विप्रेषण अर्थात् रेमिटेन्सले गर्दा हो। समीक्षा अवधिमा विप्रेषण आप्रवाह 39.1%ले बढेर 16 खर्ब 59 अर्ब 41 करोड पुरेको छ।
अनि रेमिट्यान्स बढ्नु त अर्थतन्त्रको लागि राम्रै कुरा हो नि। यसले त हाम्रो अर्थतन्त्रलाई टेवा नै दिइरहेको छ।
राम्रो त हो, तर यसको संरचनात्मक जोखिम हेर्नुस् न। नेपालमा आउने विप्रेषणको करिब 40% हिस्सा पश्चिम एसिया खाडी मुलुकहरूबाट प्राप्त हुन्छ र हामी सबैलाई थाहा छ, अहिले त्यही पश्चिम एसिया गहिरो भूराजनीतिक तनाव र युद्धको चपेटामा छ।
त्यो त हो। यदि त्यो क्षेत्रको तनाव अझै चर्कियो, युद्ध फैलियो र त्यहाँ काम गर्ने लाखौं नेपालीहरूको रोजगारी सङ्कटमा पर्यो भने के हुन्छ? तपाईँको त्यो 18.4 महिनाको आयात धान्ने सञ्चित कति छिटो रित्तिन्छ भन्ने अन्दाज गर्न सकिन्छ।
तपाईँको चिन्ता जायज छ। एउटै क्षेत्रमा यति धेरै निर्भरता हुनु पक्कै जोखिमपूर्ण हो। तर केन्द्रीय ब्याङ्क पनि यो कुरामा अन्धकारमा छैन नि। प्रतिवेदनले पश्चिम एसियाको तनावले पार्न सक्ने जोखिमलाई स्पष्ट रूपमा औँल्याइएको छ। केन्द्रीय ब्याङ्कले यी जोखिमहरूलाई राम्ररी क्यालिब्रेट गरेरै यो नीति ल्याएको हो।
खै, विश्व अर्थतन्त्र अनिश्चिततातर्फ धकेलिरहेको बेला देशसँग जति धेरै सञ्चित हुन्छ, त्यति नै त्यो देश सुरक्षित हुन्छ। सङ्कट आउँछ भनेर सञ्चित बढाउनु त बुद्धिमानी नै हो नि।
म केन्द्रीय ब्याङ्कको बुद्धिमानीमाथि प्रश्न गरिरहेको छैन, म हाम्रो अर्थतन्त्रको जगमाथि प्रश्न गरिरहेको छु। यो त कस्तो भयो भने घरमुलीले विदेशको चर्को घाममा रगत पसिना बगाएर पठाएको पैसाले घरको बाहिरी रङरोगन र श्रृङ्गार गर्नु जस्तै भयो, जबकि त्यो घरको जग भित्रभित्रै मक्किसकेको छ।
जग मक्किएको भन्ने शब्द अलि कठोर भएन र? राष्ट्रिय तथ्याङ्क कार्यालयले 3.85%को आर्थिक वृद्धिको प्रारम्भिक अनुमान गरेको छ। बिस्तारै अर्थतन्त्र तङ्ग्रिँदै छ नि त।
3.85%को कुल वृद्धि देखिएला, तर त्यो वृद्धिको वितरण कसरी भइरहेको छ? हाम्रो बहुसंख्यक सर्वसाधारण, झण्डै 60% जनसङ्ख्या आश्रित रहेको कृषि क्षेत्रको वृद्धि दर जम्मा 1.58% मात्र रहने प्रारम्भिक अनुमान छ। एकातिर मुद्रास्फीति 4.47% छ, अर्कोतिर बहुसंख्यक जनताको मुख्य आयस्रोत रहेको कृषि क्षेत्रको वृद्धि दर 1.58% मात्र छ। यसको गणितीय अर्थ के हो? यसको अर्थ हो, ती बहुसंख्यक नागरिकको वास्तविक आय निरन्तर खुम्चिँदैछ।
हामीले आन्तरिक रोजगारी सृजना र उत्पादनमा आधारित अर्थतन्त्रको साटो एउटा अत्यन्तै अस्थिर र बाह्य कारक तत्त्वमा निर्भर विप्रेषणलाई नै अन्तिम सफलता मानेर बसेका छौँ।
तपाईले किन त्यस्तो भन्नुभयो म बुझ्छु, तर मलाई यसमा एउटा फरक दृष्टिकोण राख्न दिनुहोस्। विप्रेषणमा अत्यधिक निर्भरता दीर्घकालीन रूपमा आदर्श अवस्था पक्कै होइन, यसमा हामी दुवै सहमत छौं।
हजुर।
तर हामीले वर्तमान यथार्थलाई पनि त स्वीकार्नुपर्छ। अहिलेको अवस्थामा विप्रेषण नै हाम्रो जीवन रेखा हो। एउटा भनाइ छ नि, जबसम्म तपाईसँग बलियो छाना हुँदैन, तपाईले घरको भित्री मर्मत राम्ररी गर्न सक्नुहुन्न। मौद्रिक नीतिले त्यही बलियो छाना दिने काम गरेको हो। आयातमुखी अर्थतन्त्रलाई रातारात निर्यातमुखी बनाउने काम मौद्रिक नीतिको मात्र होइन नि, यो त वित्तीय नीति र संरचनात्मक सुधारको विषय हो।
हो, मौद्रिक नीतिसँग जादुको छडी हुँदैन, तर यसले संरचनात्मक कमजोरीहरूलाई कसरी मलजल गरिरहेको छ भन्ने पनि त हेर्नुपर्छ नि। तथ्याङ्कले भन्छ कुल वस्तु व्यापार घाटा 13.0%ले बढेर रु 12 खर्ब 67 अर्ब 56 करोड पुग्यो।
व्यापार घाटा त बढेको छ।
यत्रो सस्तो ब्याजदर र प्रणालीमा अधिक तरलता हुँदा पनि हाम्रो आन्तरिक उत्पादन किन बढेन? निर्यात जम्मा 18.5%ले बढेर 2 खर्ब 22 अर्ब पुगेको छ। यो सुन्दा प्रतिशतमा ठूलो सुनिन्छ, तर आयातको 12 खर्बको आकार हेर्दा यो 2 खर्बको निर्यात त समुद्रमा एक थोपा पानी जस्तै भएन र?
त्यो त हो।
यसले के प्रमाणित गर्छ भने हाम्रो बैंकिङ प्रणालीबाट प्रवाह हुने कर्जा अझै पनि आयात र उपभोगमै केन्द्रित छ, उत्पादनमा होइन।
तपाईको कुरा एकदमै विचारणीय छ। कर्जाको गुणस्तर र त्यसको उत्पादकत्वमा हामीले अझै धेरै काम गर्न बाँकी छ। तर फेरि पनि प्रणालीलाई तरलता अभावबाट जोगाउने, ब्याजदरलाई वाञ्छित सीमाभित्र राख्ने र बाह्य झड्काहरू सहन गर्न सक्ने सञ्चिति निर्माण गर्ने जुन मुख्य जिम्मेवारी छ नि, त्यसमा त केन्द्रीय ब्याङ्क खरो उत्रिएको छ नि।
म फेरि पनि मेरो मूल प्रश्नमै फर्किन्छु। जब हामी म्याक्रो इकोनोमिक रियालिटी अर्थात् समष्टिगत यथार्थको कुरा गर्छौं, हामीले त्यसको माइक्रो इकोनोमिक इम्प्याक्टलाई बिर्सन मिल्दैन। प्रणालीमा खर्बौं रुपैयाँ थुप्रिएर बस्नु र गाउँको एउटा युवाले सानो उद्यम गर्न खोज्दा अझै पनि अनेकौं झन्झट बेहोर्नुपर्ने अवस्था रहनु, यो विरोधाभास नै हाम्रो आजको मुख्य समस्या हो।
मलाई लाग्छ हामी बहसको एउटा निकै महत्त्वपूर्ण र रोचक निष्कर्षतर्फ अगाडि बढिरहेका छौं। हामी दुवैले एउटै अर्थतन्त्रका दुई भिन्न तर सत्य पाटोहरूलाई उजागर गरेका छौं। मेरो तर्फबाट निष्कर्षमा म यति भन्न चाहन्छु कि मौद्रिक नीतिबाट हामीले अवास्तविक अपेक्षा राख्नु हुँदैन। यसले संरचनात्मक समस्याहरू रातारात समाधान गर्न सक्दैन। तर आजको अत्यन्तै अस्थिर र अनिश्चित विश्वव्यापी परिदृश्यमा नेपालको अर्थतन्त्र जुन स्थिरताका साथ उभिएको छ, त्यो आफैमा एउटा ठूलो उपलब्धि हो। बलियो विदेशी मुद्रा सञ्चिति र लचिलो मौद्रिक नीतिले हामीलाई भोलिको दिनमा आउन सक्ने जस्तोसुकै सङ्कटसँग जुझ्न एउटा मजबुत हतियार दिएको छ। अर्थतन्त्रको गाडी सुरक्षित छ र यो निकै महत्त्वपूर्ण छ।
र मेरो निष्कर्षमा म यति जोड्न चाहन्छु कि समष्टिगत तथ्याङ्कहरूले अर्थतन्त्रको एउटा पाटो मात्र देखाउँछन्, सम्पूर्ण चित्र होइन। गाडी सुरक्षित छ भन्दै गर्दा भित्र बस्ने यात्रुहरूको अक्सिजन कम हुँदै गएको यथार्थलाई हामीले नजरअन्दाज गर्न मिल्दैन।
हजुर।
इन्धनको मूल्यवृद्धिले बढाएको महँगी, कृषि क्षेत्रको सुस्तता र बजारको मागमा आएको गहिरो कमीले सर्वसाधारण उपभोक्ता र साना व्यवसायीलाई नराम्ररी गाजेको छ। समष्टिगत स्थिरता जतिसुकै आकर्षक देखिए पनि जबसम्म सूक्ष्म तहमा रोजगारी बढ्दैन, क्रयशक्ति बढ्दैन र आन्तरिक उत्पादनमा सुधार हुँदैन, तबसम्म यो स्थिरता दिगो हुन सक्दैन। यो एउटा भ्रमपूर्ण सुरक्षा मात्र साबित हुन सक्छ।
आजको विमर्शले हामीलाई साँच्चै नै अर्थतन्त्र बुझ्ने दुई समानान्तर ऐनाहरू प्रदान गरेको छ। एकातिर समष्टिगत स्थिरताको सन्तोषजनक र सुरक्षित चित्र छ, जसले देखाउँछ कि हाम्रो ढुकुटी बलियो छ। अर्कोतिर भुइँतहको सङ्घर्ष छ, जसले बजारको यथार्थ र नागरिकको घट्दो क्रयशक्तिको कथा बोल्छ।
पक्कै पनि यी दुवै यथार्थ आफ्नो ठाउँमा सत्य हुन्। आजको छलफलले एउटा कुरा स्पष्ट पारेको छ, कागजमा देखिने अङ्कहरू र भान्सामा पाक्ने यथार्थबीच सधैँ तालमेल हुँदैन। भूराजनीतिक तनाव, विशेष गरी पश्चिम एसियाको सङ्कटले हाम्रो जस्तो विप्रेषण तथा आयातमा निर्भर अर्थतन्त्रमा पार्न सक्ने असरका विषयमा अझै धेरै कुराहरू खोतल्न र विश्लेषण गर्न बाँकी नै छ। स्रोत सामग्रीले पनि आगामी दिनमा आउन सक्ने चुनौतीहरूप्रति प्रशस्त सङ्केतहरू गरेको छ।
हामीले आजका तर्क, तथ्य र ती तथ्याङ्कभित्र लुकेका संयन्त्रहरू तपाईहरूकै अगाडि राखेका छौं। बाहिरबाट हेर्दा स्थिर र सुरक्षित देखिने त्यो विशाल अर्थतन्त्रको चित्र र त्यसभित्र दैनिक जीवनयापनको लागि भइरहेको उकुसमुकुसको कथा, अब तपाईं कुन यथार्थलाई बढी गम्भीर ठान्नुहुन्छ वा यी दुवैलाई सन्तुलनमा राखेर हेर्नुहुन्छ, त्यो निष्कर्ष निकाल्ने जिम्मा हामी तपाईंकै विवेकमा छोड्छौं।
अन्ततः समष्टिगत रूपमा सबल हुनु मात्र पर्याप्त छैन, त्यसको प्रतिफल तल्लो तहसम्म पुग्नुपर्छ भन्ने कुरामा सायद हामी सबैको मत मिल्छ होला।
पक्कै पनि। आजको लागि द डिबेटबाट हामी बिदा माग्छौं। सधैँझैँ हाम्रो यो बौद्धिक विमर्शमा जोडिनु भएकोमा धन्यवाद। जाँदा जाँदै यो प्रश्नसँग तपाईंलाई छोड्न चाहन्छौं के बाह्य सञ्चितिको पहाड र भान्साको रित्तो भाँडो लामो समयसम्म सँगसँगै अगाडि बढ्न सक्छन्? विचार गर्दै गर्नुहोला। नमस्कार।